पढिदिनुहोस् त प्रेरित 2 को। हालेलुया।
तिनीहरू प्रेरितका शिक्षा,
तिनीहरू प्रेरितहरूका शिक्षा अनि संयुक्त संगति र
संगति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
रोटी भाँच्न र प्रार्थनामा के गर्थे अरे?
भक्तिसाथ लागिरहन्थे।
भक्ति साथ लागिरहन्थे।
हरेकको हृदयमा भय उत्पन्न भयो
हरेकको हृदयमा भय उत्पन्न भयो
र प्रेरितहरूद्वारा धेरै अचम्मका
र प्रेरितहरूद्वारा धेरै अचम्मका
काम र चिन्हहरू भए।
के सुन्नुहोस् है, सङ्गत सबैभन्दा पहिला तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा के गर्थे अरे? भक्ति साथ। कसरी लागिरहन्थे अरे? भक्ति। राम्रो सुन्नुहोस् है, तपाईँको सङ्गति किन फलवन्त हुँदैन धेरैपल्ट भन्दाखेरि हाम्रो सङ्गतिहरू हामी भक्ति साथ गर्दैनौँ। जइदिउँ न त, होइन? राम्रो सुन्नुहोस् है, जइदिउँ न त भनेर गयो अनि भक्कु सुत्यो फर्क्यो घर। राम्रो सुन्नुहोस्, तपाईँ र म पहिला पहिला प्रभु आउनुभन्दा अगाडि मन्दिरमा जानु कसरी जान्थ्यौँ? लथालिङ्गै पाराले जान्थ्यौँ? भक्तिको साथमा जान्थ्यो नि, होइन? भक्तिको साथमा जान्थ्यो नि मन्दिरमा जाँदा मान्छे। तर त्यही कुरा चाहिँ आज सङ्गतिमा आउने गर्दाखेरि चाहिँ भक्ति बिर्सेको हुन्छ विश्वासीले, जस्तो पाए त्यस्तै तरिकाले आएको हुन्छ। भित्र श्रद्धाको साथमा, भक्तिको साथमा भनेको चाहिँ परमेश्वरलाई प्रेम गरेर, परमेश्वरलाई आदर गरेर, परमेश्वरलाई श्रद्धा गरेर, परमेश्वरको भयमा जब हामी भक्तिको साथमा सङ्गति गर्छौँ, शिक्षा दिन्छौँ, सबैभन्दा पहिलो कुरा चाहिँ मण्डलीमा परमेश्वरको भय उत्पन्न हुने रहेछ। आमेन भन्नुहोस् त। मण्डलीमा के उत्पन्न हुने रहेछ अरे? परमेश्वरको भय। परमेश्वरको भय भनेको चाहिँ भूतसँग डराउनु जस्तो होइन, परमेश्वरले मार्छ होला भन्नु होइन, परमेश्वरप्रतिको आदर। आमेन। परमेश्वरको हृदय नदुखाउने, होइन? पाप गर्नु डराउने, अधर्म गर्नु डराउने, अर्कालाई हेप्नु डराउने, झुटो बोल्नु डराउने कुरा चाहिँ मान्छेको जीवनमा उत्पन्न भयो। परमेश्वरको भय, सबैभन्दा पहिला परमेश्वरको भय भयो। यदि तपाईँ र मैले भक्तिको साथमा सङ्गति गर्न सिक्यौँ भनेदेखि मण्डलीमा परमेश्वरको भय आउँछ। आज पनि भक्तिको साथमा म सङ्गति नभएको कारणले गर्दाखेरि दुनियाँभरिको पाप गर्ने मान्छे के भन्छ, चर्चमा आएर नि पापै छोडेको हुँदैन, होइन? एकजना पास्टर बाबु हैरान भएर आएको छ, पास्टर बाबु के गर्नु, पड्काउने र सड्काउनेले हैरान पारिसक्यो मलाई भने। पड्काउने भनेको यस्तो अरे, सड्काउने भनेको यस्तो, त्यो बेसिक कुरा पनि नछोडेकोहरू क्या, के गरेको अरे, त्यो बेसिक कुरा पनि नछोडेको। एकजना भाइ थियो अरे, यसरी मार्दै मार्दै, हुन त त्यो खैनी खायो भने नर्क जान्छ भन्नु खोजेको होइन, तर खैनी खाँदा खैनी बनाउँदै रहेछ, होइन? पास्टर उताबाट आइसक्यो, उसले पास्टर देख्दैन खैनी हेरेर, पास्टर चाहिँ यता जाउँ कि उता जाउँ भइसक्यो, अनि अन्तिममा गएर यस्तो गरेर खाउँ भनेको सिधा देखेन त्यतिखेर, यस्तो गरेको पास्टर छ अगाडि, उसको मैले सैन्य लगाएर यसरी फ्याँकिदियो अरे। अनि के भन्छ पास्टर बाबु, शैतान झुक्क्यो भन्छ अरे। पास्टर कन्फ्युज भएछ, यसले शैतान कसलाई भन्दैछ, किन झुकाउनु त मलाई झुकायो यसले, होइन? झुकाउनु चाहिँ मलाई झुकाएको, अनि भन्दैछ शैतान झुक्यो भन्छ। यहाँ तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, बेसिक कुरामा पनि मान्छेले परमेश्वर डर। आजको जीवनमा सुन्नुहोस् है, भक्तिको साथमा सङ्गति नभएको कारणले गर्दाखेरि अगुवाहरू हेऱ्यो हालखबर त्यस्तै, जस्तो आफू त्यस्तै, च्यापु विश्वासी हेऱ्यो त्यस्तै, जे बोल्नु परेको बोलेको छ, जे गर्नु मन लाग्यो गरेको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ र मेरो चारवटा कुरा, शिक्षा, सङ्गति, रोटी भाँच्ने कुरा र प्रार्थना चाहिँ भक्तिको साथमा, यो चारैवटा कुरा भक्तिको साथमा जब हामी लागिरहन्छौँ राम्रोसँग चाहिँ सबभन्दा पहिला कुरा मण्डलीमा परमेश्वरको भय आउँछ। आमेन भन्नुहोस् त। अनि जब परमेश्वरको मण्डलीमा परमेश्वरको भय आउँछ, अनि परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त, चिन्ह र चमत्कारहरू गर्नु सुरु गर्नुहुन्छ। आमेन। बाइबल भन्छ प्रेरितहरूको हातद्वारा परमेश्वरले चिन्ह र चमत्कार सुरु गर्नुभयो। यहाँ राम्ररी सुन्नुहोस्, आजको मण्डलीमा चिन्ह चमत्कार भएन भने, आश्चर्य कर्म भएन भने, रोगी बिमारी निको भएन भनेदेखि, भूतहरू नफेटिएन भनेदेखि, मानिसहरूको आवश्यकता परिपूर्ति भएन भनेदेखि, राम्ररी सुन्नुहोस् है, त्यहाँनिर सही सङ्गति, सही शिक्षा, सही प्रार्थना र सही तरिकाले रोटी भाँच्ने काम भएकै छैन। राम्ररी सुन्नुहोस्, साँचो सही दबाई खायो भने जाति हुन्छ कि हुँदैन भन्नुहोस् त? अनि 20 को 19, बिमारी 20 को 19 हुनुपर्ने 25 पुगिसक्यो। राम्रो सुन्नुहोस् है, यो सङ्गति यति साह्रो शक्तिशाली चिज हो। सुन्नुहोस् है, यो सङ्गतिभित्रै हुने चिजहरू हो। परमेश्वरको भय राइट मण्डलीमा आइसकेपछि परमेश्वरले आफ्नो चिन्ह चमत्कार, आफ्नो शक्ति सामर्थ्य प्रकट गर्नु सुरु गर्नुहुन्छ। आमेन। कहाँ पुगेको छ अहिले पढाइ पढ्नु त त्यहाँ? कति बजीसम्म मैले सक्नुपर्ने हो? मेरो घडी मैले तलै छोडिरहेको छु सुतेको ठाउँमा कि कति बज्यो अहिले? कति 11 बजीसम्म, कति बजीसम्म फर्स्ट हजुर? हजुर मैले कति बजी सुरु गरेँ? 10 बजी सकेँ गरेँ मैले 11 बजी सक्दा हुन्छ होइन? एक एक घन्टा हुनु साह्रै राम्रो हुन्छ मलाई चाहिँ, कि घाँटीले गर्दा क्या। मेरो बानी भने चाहिँ 2.5 घन्टा हो प्रचार गर्ने, 3 घन्टा हो, 4 घन्टा प्रचार गर्ने हो। तर अहिले चाहिँ घाँटीको समस्या भएर छ।
सबै एकैसाथ बस्थे,
विश्वास गर्नेहरू सबै कस्ता कस्ता बस्थे अरे?
एकैसाथ बस्थे, विश्वास गर्ने।
एकै साथ बस्थे। आमेन भन्नुहोस् त। हेर्नुहोस् त, एकै साथ बस्थे। यहाँ पनि सङ्गति कुरा आउँदैछ। अनि
र तिनीहरूका सबै थोक साझा थिए।
तिनीहरूका सबै थोक साझा थिए। कहाँ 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 कहाँबाट आएको मान्छेहरूको सबै कुरा साझा भएपछि कस्तो परिवर्तन होला त्यो, कस्तो हृदय होला त्यो? अब भन्नुहोस् त नि।
तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई बाँडिदिन्थे।
हेर्नुहोस् है, मान्छेको आवश्यकता चाहिँ तिनीहरूको मालमत्ता, जायदाद, जग्गा जमिन बेचेर पनि जे जे कुराको आवश्यकता चाहिँ पुरा गरिदिन्थे अरे। अब अहिलेको विश्वासीहरूले कोही मान्छे साह्रो पऱ्यो भने भएकै पैसा पनि गोजीमा निकाल्नु साह्रो हुन्छ छैन भन्नु त? अहिले लग्यो नि हौ साइली भन्छ धेरै धेरै साइलीलाई एक घन्टा अगाडि लग्यो नि होइन। बिरालोले आफ्नो त्यो हुन्छ नि टोइलेट लुकाउँछ अरे क्या, त्योभन्दा डरलाग्दो चाहिँ विश्वासीले पैसा लुकाउन थालेको छ। किन भन्दाखेरि हामीसँग सही सङ्गतिको प्याटर्न छैन। राम्रो सुन्नुहोस् है, तिनीहरूको सबै कुरा के हुन्थे अरे? साझा हुन्थे। दुःख लाग्दो कुरा चाहिँ आजभोलि के छ, बुढा र बुढीमा पनि पेवा हुन्छ आफ्नो आफ्नो, यो मेरो यो तेरो, होइन? तपाईँको पैसा मेरो पैसा मेरो कुनै के। एकजना बुढाले बुढी कुट्नु पर्यो अरे क्या एकपल्ट। किन भन्ने गर्दाखेरि चाहिँ जे पनि के भने मेरो भन्ने अरे, मेरोले दिएको भनिहाल्ने अरे हो। यस्तो बस्यो अरे के चाहियो मेरो फल्नाले दिएको भनिहाल्ने अरे हो। मेरो भनेको भनेको बुढालाई साह्रो रिस उठ्छ अरे, मजाले लगाएछ अरे क्या। त्यो लगाएर चाहिँ अब बिहा गरिसकेको मेरो होइन हाम्रो भन् भनेछ। अब बिचरा हुन्छ होइन। अनि अन्तिममा त्यो पुरा त्यसो कुटाइ खाएर बसिराखेको बेलामा पानी परेछ अरे। अनि पानी परेर फुर्र कुदेर गएछ अरे क्या। अनि तिमी अब बिचरा माया लाग्यो, कुटिसकेपछि बुढालाई माया लागेछ, कहाँबाट आएको भन्दाखेरि हाम्रो पेटीकोट भिज्छ भनेर नि भने अरे क्या त्यसको। लास्टमा चाहिँ त्यो पेटीकोट पनि श्रीमान हाम्रै, अन्तिममा त तीर्थ पनि हाम्रै भन्ने बनाइदिएछ श्रीमानलाई क्या, श्रीमतीलाई। यो तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ यो हाम्रोको धारणा छ नि, हाम्रोको धारणा चाहिँ नि सही सङ्गतिबाट आउँछ। आज धेरैपल्ट क्रिस्चियनहरू विभाजित भएको कारण चाहिँ के हो, सही सङ्गति गर्नै सिकेको छैन क्रिस्चियनहरू। घरभित्रै त अलग अलग छ, छोरा अहिले त आजभोलि त झन् आमा छोरा छोरी आमा बाउको हतापत्ता त्यही बल्ल बल्ल भेट भएको किचनमा होइन, त्यो खाना खाने बेला किचनमा भेट भएको पनि एउटाले यस्तो गर्दै खाइरहेको हुन्छ होइन। त्यो साझापनै सबै खतम भएर गएको छ। सही सङ्गति आजको दिनमा यति साह्रो अपरिहार्य भएको छ प्रियहरू। यदि हामीले सही सङ्गतिको रहस्यलाई बुझ्यौँ भनेदेखि नि हामी कसै व्यक्तिलाई आवश्यकता पऱ्यो भने, अभर पऱ्यो भने यो मेरो चिज हो भनेर हामीले पक्रिराख्दैनौँ। हामी उनीहरूको खाँचो गाह्रो पुरा गर्ने ठाउँमा हामी उभिन्छौँ। हामी मेरो सिप, मेरो धन, मेरो सबै कुराहरू नै अरूको फाइदाको लागि, दोस्रो व्यक्तिको फाइदाको लागि तपाईँ र मैले प्रयोग गर्न सिकेनौँ भनेदेखि क्रिस्चियनहरू जतिको समस्या केही होइन। तपाईँलाई उत्साह दिन चाहन्छु। सबैभन्दा पहिलो कुरा राम्रो सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ त्यहाँ भएको सबै कुरा के थिए अरे भन्नुहोस् त, साझा थिए। पढ्दै जानुहोस् त।
तिनीहरू उपस्थित हुन्थे।
एकै मनको। त्यतिखेर पुरानो समयमा मन्दिर पनि थियो, जो चाहिँ घर घरमा हुन्थ्यो, तर ल है मन्दिर जाउँ आज भन्यो भने एकै साथमा गट्टङ टङ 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 सबै जान्थे। आमेन भन्नुहोस् त। अहिले त फल्ना ठाउँमा सेवा छ है भनेर बोलायो भने आमा फोन गर्दा गर्दा आयो कि आयो त होइन, फल्ना गरेर किन तिमी किन सङ्गति नआएको भन्दा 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 एकजना दुईजना मान्छेको फोन त्यतिखेर फोन हुन्थ्यो भन्नुहोस् त। तर जब उनीहरूले जाउँ मन्दिर भनिसकेपछि गटङ टङ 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 जान्थे उनीहरू, किनभने उनीहरू एउटै मनका थिए। आमेन। कहाँ जानुपर्ने, कसो कसो गर्नुपर्ने, एउटै मनको भएर काम गर्नुपर्छ भन्नुको लागि चाहिँ हर्क साम्पाङले सिकाउनु परिसक्यो विश्वासीहरूलाई। राम्रो सुन्नुहोस् है, समस्या यो भइसक्यो विश्वासीहरूको जीवनमा। पढ्नु त।
र घर घरमा रोटी भाँच्थे।
र घर घरमा के गर्थे अरे? रोटी भाँच्थे।
र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
तिनीहरू खुसी र सबैभन्दा ठुलो सही सङ्गत हो भने तपाईँ के हुनुहुने रहेछ भन्नुहोस् त? खुसी। आमेन भन्नुहोस् त। खुसी। आमेन। खुसी नहुनु सक्ने मान्छे भन्नुहोस् त, सङ्गतिमा रमाउनु नसक्ने मान्छे हो। जसले सङ्गतिको रहस्यलाई बुझ्छ, खुसी हुनुको लागि केही चाहिँदैन। क्रिस्चियन भएर पनि 2 रुपियाँ पैसा दिएर मात्रै हँसाउन सकिने खालको भयो भने बडो बिजोग छ। कसै कसैको अनुहार हुन्छ क्या, बिचरा यसो प्रचार गर्दै गऱ्यो होइन, आमामा कसै कसैको अनुहार हेर्दाखेरि अलि प्रकाश अझै बढेको जस्तो हुन्छ, कसै कसैको अनुहार हेऱ्यो भनेदेखि अलिअलि भएको प्रकाश पनि रोकिन्छ होइन, छ्याप्पै रोकी पठाउँछ। किन भन्दै गर्दाखेरि संसारमा सबैभन्दा दुखी चाहिँ उयो हो, संसार खसेर उसको टाउकोमा बजारिएको छ जस्तो गरेर बसिरहेको हुन्छ। किन भन्दाखेरि सङ्गतिको रहस्य नबुझेको उसले। जब हामी सङ्गतिको रहस्य बुझ्न सक्छौँ, हामी खुसीको साथमा आमेन भन्नुहोस् त, हालेलुया। अब यहाँनिर घर घरमा रोटी भाँच्थे भनेको चाहिँ के हो भन्दाखेरि मन्दिरमा रोटी भाँच्दाखेरि चाहिँ त्यतिखेर के थियो भन्दै गर्दाखेरि सुन्नुहोस् है, मन्दिरमा रोटी भाँच्दाखेरि त्यहाँ त यहुदीहरू पनि थिए, सबै हुन्थ्यो त्यहाँनिर मन्दिरमा। तर घर घरमा भनेपछि त्यतिखेरको समयमा सङ्गति कहाँ हुन्थ्यो भन्नुहोस् त? विश्वासीहरूको आफ्नो सङ्गति चाहिँ घर घरमा हुन्थ्यो। सङ्गति गर्ने ठाउँ चाहिँ घरमा थिए। उनीहरूले आफ्नो आफ्नो घर घरमा रोटी भाँच्थे भनेको चाहिँ जम्मा हुने होइन, बुढाबुढी मिले रोटी भाँच्यो भने प्रभु भोज खायो होइन, त्यतिखेरको सङ्गति नै त्यतिखेर हुन्थ्यो। तपाईँले कोरिन्थीको मण्डलीमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर भेला भएर रोटी भाँचेको कुरा हामी देख्छौँ होइन, भेला भएर रोटी भाँचेको हामी कुरा देख्छौँ। घर घरमा रोटी भाँच्थे भने चाहिँ आफ्नो कुटुम्बी रोटी खान्थे भनेको होइन, सङ्गति नै घर घरमा हुन्थ्यो त्यतिखेर। अनि खुसीको मनमा त्यहाँ पढ्नु त पढ्नु सरी,
र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे।
परमेश्वरको प्रशंसा गर्दै, खुसी मान्छे र परमेश्वरको प्रशंसा गर्दै सबै मान्छेबाट के पाउँथे अरे भन्नुहोस् त? शुभेच्छा। आहो ल है ल है, एकदम दामी छ, एकदम दामी छ। सबै मान्छेले उनीहरूलाई शुभेच्छा दिन्थे, किनभने त्यो सङ्गतिभित्र उनीहरूको खुसी देख्थे। आमेन। त्यो सङ्गतिमा मान्छेहरू आनन्दित भएका कुरा देख्थे, त्यो सङ्गतिमा एकअर्कामा सहायता गरेको कुरा देख्थे, त्यो सङ्गतिमा एकअर्कामा प्रेम गरेको कुरा देख्थे, एकअर्कामा बलिदान भएको कुराहरू देख्थे। त्यही गर्दाखेरि मान्छेले त्यसलाई के गर्थे? शुभेच्छा दिन्थे। ओहो, त्यतिखेरको समयमा त अब क्रिस्चियन भइजाउँ भने मार्छ भन्ने डर, कुट्छ भन्ने डर, कमसेकम क्रिस्चियन हुने आँट नगर्ने पनि ल एकदमै राम्रो, एकदमै राम्रो भन्दै गरेको हुन्थे। आजभोलिको कतिजना क्रिस्चियनहरू देख्यो भने नाक फुक्छन् धेरैले। किन भन्दाखेरि चाहिँ पहिला गिल्लो पापी, ए पहिला सुक्खा पापी अरे बप्तिस्मा लिएपछि गिल्लो पापी, बेहोरा जसो तस्तै। किन भन्दाखेरि सही तरिकाले सङ्गतिको फर्मेसन उनले बुझेको छैन। राम्रो सुन्नुहोस् है, अनि त्यहाँ पढ्दै जाउँ त।
उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो।
सुन्नुहोस् है, ट्रान्सफर्मेसन भयो, परिवर्तन भएपछि नि उद्धार चाहिँ दिनदिनै हुन्थ्यो त्यहाँनिर। आमेन भन्नुहोस् त। दिनदिनै हरेक दिन कसै न कसैले प्रभुलाई ग्रहण गर्थे। आमेन। प्रभुले दिनै पछि सङ्ख्या थपेको थपेकै थपेको। हामी त आजभोलि त बेहोरा नभएको कारणले गर्दा होला एक वर्ष दुई वर्षमा एउटा बप्तिस्मा दियो भने हतार हतार फेसबुकमा लाउनु पर्ने हुन्छ। किन भन्दाखेरि हतार हतार त बप्तिस्मै दिनु पाउँदैन। धेरैजनाको जीवनको कुरा गर्दैछु है म तपाईँलाई उत्साह दिन चाहन्छु, सही सङ्गतिलाई हामी बनाऊ। आमेन भन्नु त। हाम्रो सङ्गतिको ढाँचा सही बनाऊ। मान्छे त प्रभुले दिइहाल्नुहुन्छ, अहिले किन नदिएको प्रभुले विश्वासी धेरै ठाउँमा भन्दै गर्दाखेरि चाहिँ त्यहाँ सङ्गति गयो भने त्यस्तै बेहोरा सिक्छ उनीहरू। काठ पसेको मुला जस्तो हुन्छ कतिजना क्रिस्चियनहरू। अरू कसैको विषयमा भनेको, तपाईँहरूलाई भनेको होइन, तपाईँहरू एकदम राम्रो हुनुहुन्छ। आमेन भन्नु न हौ। यस्तो राम्रो कुरा गर्दा पनि कस्तो आमेन नभन्नु हो, होइन जस्तो गरेर नपत्ताएको जस्तो गरेर तपाईँ बसिराख्नु भएको छ। राम्ररी सुन्नुहोस्, विचार गर्नुहोस् त। अहिले कतिवटा चर्चमा त्यहीँ त्यस्तै अगाडिको बेहोरा भएको मान्छेको पनि लगाएर नयाँ विश्वासी लग्यो भने उसले के सिक्छ? त्यही बेहोरा सिक्छ कि सिक्दैन? त्यसले गर्दा सङ्गति सही बनाइयो भनेदेखि, सङ्गतिले मान्छेलाई वास्तवमा ट्रान्सफर्मेसन भयो भनेदेखि परमेश्वरले मान्छे पठाउनुहुन्छ। आमेन भन्नु त, हालेलुया।
हालेलुया।
मान्छे चाहिँ परमेश्वरले पठाउनुहुन्छ, तर पहिलो नम्बरमा चाहिँ के गर्नु पर्यो भन्नुहोस् त? यहाँ भित्र सपार्नु पर्यो। आमेन। सङ्गतिलाई सही तरिकाले निर्माण गर्नु पर्यो, सङ्गतिलाई सही तरिकाले बनाउनु पर्यो भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो।
किन कुदै कुदै गरेको? सबै छलफल नगरौँ न, सुनेर बसौँ न वर्सिपरहरू।
सुन्नु है, यदि राम्रो सुन्नुहोस्, यदि सङ्गतिले हाम्रो जीवनलाई बदलेको छैन भनेदेखि के हामीले सङ्गति सही गरेका छैनौँ कि सही मान्छेहरूसँग सङ्गति गरेका छैनौँ? त्यो दुईटामा एउटा चाहिँ कन्फर्म हो। राम्रो सुन्नुहोस् है, किनभने मानिस चाहिँ मान्छेद्वारै इन्फ्लुएन्स हुन्छ। के हुन्छ अरे? मान्छेद्वारा प्रभाव पारिन्छ, मान्छेद्वारा प्रभाव पर्छ। तपाईँ र मेरो जीवन परिस्थितिले तपाईँलाई प्रभाव पार्छ कि पार्दैन भन्नुहोस् त? समूहले प्रभाव पार्छ, विचारले प्रभाव पार्छ, उठबसले प्रभाव पार्छ। मान्छे चाहिँ मान्छेद्वारा प्रभावित हुन्छ है प्रियहरू। एकजना इन्फ्लुएन्सर छ भनेदेखि अलिकति इन्फ्लुएन्स पार्ने मान्छे छ भने ऊ इन्फ्लुएन्स हुन्छ। उदाहरणको लागि पहिला पहिलाको स्टाइल र अहिलेको स्टाइल मिल्छ? मिल्छ भन्नुहोस् त? मिल्दैन। पहिला पहिला एक समयमा, एक जमानामा हामी 16, 17, 18 वर्ष हुँदाखेरि कम्मर चाहिँ 29 को, तल मोरी चाहिँ 36 को हुन्थ्यो। तलको ऊ चाहिँ पेन्ट चाहिँ यत्रो ठुलो हङलङ्गै पेन्ट लगाएर हामी हिँड्थ्यौँ त्यतिखेर। पेन्टको नामै बाटो छोड पेन्ट, यतै अगाडि अगाडि यसरी यसरी गर्दै हिँड्ने, त्यो पेन्टले बाटो छोड बाटो छोड बाटो छोड भन्थ्यो। पछि फेरि अनि हामी निकै ठुलो भइसकेपछि यस्तो खालको स्टाइल आयो, यस्तो खालको स्टाइल आयो। त्यो लाउँदा त्यो भाइहरूले कसरी पेन्ट लाउँछ थाहा भएन, फुकाल्दाखेरि चाहिँ दुईजना मान्छे चाहिने तान्दा, उसले खाटमा पक्रिनु पर्ने, अर्कोले तान्थ्यो भनेदेखि त्यो पेन्ट बाहिर निस्किने भनेपछि यस्तो ट्याप्पै भएको पेन्ट लाउँथ्यो। त्यो कसरी सुरु भयो भन्दाखेरि कुनै न कुनै इन्फ्लुएन्स पार्ने मान्छेले पहिला लगायो, अनि त्यही कुरा देखेर अरूले पनि के गर्न थाले, लगाउनु थाले। इन्फ्लुएन्सको कुरा, मान्छे जहिले पनि इन्फ्लुएन्समा पर्छ। त्यही कारणले गर्दाखेरि धन्य जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा सङ्गतमा बस्छ। किन भनियो भन्ने गर्दाखेरि चाहिँ नि मान्छे जहिले पनि केले प्रभाव पार्छ भन्नुहोस् त? समूहले, सङ्गतले प्रभाव पार्छै पार्छ। राम्रो सङ्गतले प्रभाव पार्छ। उनीहरूले के गर्छ, केही गर्नु सुरु गर्छ। उनीहरूले कस्तो बोल्छ त्यस्तै बोल्नु सुरु गर्छ। उनले कस्तो आचरण देखाउँछ त्यस्तै आचरण देखाउन सक्छ। उनले के विश्वास गर्छ, के हेर्छ भन्ने कुरा सबै केले डिसाइड गर्छ भन्नुहोस् त? सङ्गतिले डिसाइड गर्छ। अब यहाँको मानिसहरूको तपाईँ र मेरो अलिअलि बोली फरक छ, लवज फरक छ, फरक छ नि होइन? तपाईँ अलिकति डिफ्रेन्ट बोल्नुहुन्छ, म डिफ्रेन्ट बोल्छु। तपाईँ आएर अब हाम्रोमा आउनुभयो भने तपाईँको लास्टमा कस्तो हुन्छ भन्नुहोस् त? मेरो जस्तो बोली हुन सुरु गर्छ। तर फेरि म आएर तपाईँहरूमा बस्यो भने अन्तिममा कस्तो हुन्छ मेरो? तपाईँहरू जस्तो क्यार्ने क्यार्ने भन्नु सुरु गर्छु म फेरि। क्यार्ने क्यार्ने तपाईँले भन्नुहुन्छ कि काठमाडौँतिर त्यसो भने सुन्छु म, क्यार्ने क्यार्ने। अब ठ्याक्कै राईहरूसँग होइन, राईहरूकै लवज हुन्छ, छेत्री बाहुनसँग छेत्री बाहुन, पूर्व र पश्चिमको डिफ्रेन्ट लवज हुन्छ। फेरि बोल्ने तरिकादेखि लिएर विश्वासको प्याटर्न सबै कुरा नै फरक हुन्छ। त्यही कारणले गर्दाखेरि राम्रो सुन्नुहोस् है। अब हामीले चाहिँ राम्रो सुन्नुहोस् है, ईश्वरीय मानिसहरूको किन चाहिँ त्यो पहिलो शताब्दीको मान्छेहरू परिवर्तन भयो भन्दाखेरि चाहिँ सबभन्दा पहिला त्यतिखेरको चेलाहरू चाहिँ कोसँग हिँड्थे भन्नुहोस् त? येशूसँग हिँड्थे। आमेन। येशू कोसँग हिँड्नुहुन्थ्यो? पितासँग हिँड्नुहुन्थ्यो, पवित्र आत्मासँग हिँड्नुहुन्थ्यो।
येशूले स्वर्गीयको बिहेभियर, स्वर्गीयको कल्चर लिएर यहाँ छोडिदिनु भयो। आमेन। त्यो कुरा 12 प्रेरितहरूले पाए अनि त्यो कुरा चाहिँ फेरि कसलाई छोडिदियो? चेलाहरूले मण्डलीलाई छोडिदिए। अब हामीले पनि सङ्गति गर्दै गर्दाखेरि विचार गर्नु पर्यो, त्यो व्यक्तिहरूसँग सङ्गति गर्नु पर्यो जो चाहिँ परमेश्वरसँग, ख्रीष्टसँग, पवित्र आत्मासँग हिँड्छ। आमेन भन्नु त, हालेलुया। अब तपाईँ र मैले सङ्गत गर्ने चाहिँ भनेको कसो भने बेहोरा कोसँग मिल्छ? येशूसँग मिल्छ। विश्वास कोसँग मिल्छ? येशूसँग मिल्छ। आचरण कोसँग मिल्छ? येशूसँग। शिक्षा कोसँग मिल्छ? येशूसँग मिल्छ। हौ ठ्याक्कै त्यस्तो खालको मान्छे, पाठे मान्छे हो कि सबै कुरामा ट्यालेन्ट होइन, कस्तो येशूसँग चरित्र, गुण, मिसन मिल्ने व्यक्तिसँग हामीले सङ्गत गर्नु जरुरी हुन्छ। आमेन भन्नु त, हालेलुया। राम्ररी सुन्नुहोस् है, हामी अगुवाहरूले हामीभन्दा अझै अगुवाहरू त्यसमा अझै येशू जस्तो भएकाहरूसँग भेट्नुपर्ने हुन्छ, ताकि हामी विश्वासीहरूलाई त्यो कुरा दिन सकौँ। आमेन। नत्र भने के हुन्छ भन्दै गर्दाखेरि चाहिँ आफू क्लास 5 सम्म पढेको छ अनि 6 को कुरा पढाउन सक्छौँ हामी? सक्दैन। आफ्नै कति छ एजुकेसन? 5 छ। मसँग जम्मा जम्मी भएको 1000 छ, कसैले 2000 मागेर दिन सक्छु? सक्दैन। त्यही कारणले गर्दाखेरि अब हामीसँग पनि त्यो खालको फर्मेसन भएको व्यक्तिहरूसँगको सङ्गत गर्नु जरुरी। सबैभन्दा पहिलो कुरा चाहिँ जीवन परिवर्तन गर्नुपर्छ भनेदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि सङ्गति इम्पोर्टेन्ट। किन भन्दै गर्दाखेरि तपाईँले बाइबलमा रोमी 12 को 1 र 2 कसरी पढ्नुहोस् त, रोमी 12 को 1 र 2।
त्यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
त्यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
म तिमीहरूलाई अनुरोध गर्दछु
म तिमीहरूलाई अनुरोध गर्दछु,
कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
तिमीहरूको आत्मिक उपासनाको रूपमा
आफ्ना शरीरलाई पवित्र र
आफ्नो आफ्नो शरीरलाई पवित्र र
परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
परमेश्वरलाई ग्रहण जिउँदो बलिको रूपमा शरीरलाई चाहिँ अर्पण गर्नु। राम्रो हुन्छ। कसरी शरीरलाई अर्पण गर्ने भन्दाखेरि तपाईँको शरीरले चर्च जा सङ्गति गर भन्छ? भन्दैन। घरै बस, आज हुँदैन है, यति काम गर, यति पैसा कमा भन्छ शरीरले। बिहाको बेलामा जान भइहाल्छ त, क्रिस्चियन भइगइस् होइन। शरीरले के भन्छ? टाढो छ, पानी आयो भन्छ शरीरले। शरीरको बलिदान भनेको के हो भन्दाखेरि मारी पठाउनु भनेको होइन, आगोमा हाम फाल्नु भनेको होइन, शरीर अनुसार नजिउनु। शरीरको एकातिर इच्छा छ अनि परमेश्वरको वचनले अर्कोतिर भन्छ भने परमेश्वरको वचनलाई पक्रियो भने शरीरलाई बलिदान भन्छ त्यसलाई। आमेन भन्छ। अनि त्यस पछाडि के भन्दैछ त्यहाँतिर अर्को पढ्नुहोस् त,
यस संसारको ढाँचामा नचल,
यस संसारको ढाँचामा नचल,
तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो।
आफ्नो मनमा नयाँ भई, मन कहाँ नयाँ भई अरे? मनमा नयाँ भई पूर्ण रूपले के गर अरे? परिवर्तन हो। राम्ररी सुन्नुहोस् है। अब यो मनको परिवर्तन कसरी हुन्छ? मन सुन्नु, बस्नु सक्नुहुन्छ। मन परिवर्तन कसरी हुन्छ? हेरेको, सुनेको, महसुस गरेको कुराले लगातार हाम्रो मनलाई प्रयोग गर्छ। मनमा कुन कुरा आउँछ भन्नुहोस् त? तपाईँले हेरेको, तपाईँले सुनेको, तपाईँले महसुस गरेको कुराले मन नियन्त्रित हुन्छ। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। तपाईँको मन केले नियन्त्रित हुन्छ अरे? तपाईँले के हेर्न सक्नुहुन्छ, तपाईँले के सुन्दै हुनुहुन्छ, तपाईँले के महसुस गर्दै हुनुहुन्छ, त्यसैको आधारित हुन्छ मन। अनि विश्वासीहरू परिवर्तन नभएको के हो त भन्दाखेरि सङ्गति, बाइबलको कुरा सुन्नुको लागि कति बेला सक्नुहुन्छ समय? शनिबार एकपल्ट, त्यो पनि कति वचन, कति मिनट पढ्नुहुन्छ तपाईँ? 45 मिनटको वचन, त्यो पनि 15 मिनट सुन्नुहुन्छ, आधी घन्टा निदाउनुहुन्छ। अथवा मन कहाँ हो कहाँ हो, अब यहाँ बसिराखेको छ, अघि घरको बाख्रा भएको मन पुगिसकेको हुन्छ। कुनै कसले भनेको कुरा अघि दिमागमा खेल्दा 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 हैरान भएको हुन्छ। अनि मान्छेको व्यवहार परिवर्तन हुन्छ। किनभनेदेखि मनको परिवर्तनले मात्रै मान्छे नयाँ हुन्छ। राम्ररी सुन्नुहोस् है।
अनि हतार त जय मसीह भनिसक्नु भएको छैन, घर स्पिड कुद्दै गरेको हुन्छ त्यसरी सकेपछि। तर फेरि पल्लो घरको साइलीसँग बात भयो भने स्पिड कुद्छ? कति चिया सकिसकेको छ, एकछिन त साइली बस्छ त। त्यसरी कुरा हुन्छ, प्रभुको हुँदैन, के को हुन्छ? अर्काको कुरा हुन्छ। पल्लो घर माथिल्लो घर, त्यसले कसरी घडी लगायो, त्यसले कसरी सुन लगायो, पहिल्यै भइसक्यो त, तोरीबारी नै भइसक्यो त, होइन? आज धेरैजना विश्वासी नै पनि आफ्नो दुःखले भन्दा अर्काको सुखले पिरोलेकोहरू छ। कसरी त्यसले घर बनायो, कसरी त्यसले बाइक किन्यो, मैले चाहिँ खाली खुट्टै छ, जुत्तै किन्नु साह्रो परिरहेछ भन्ने कुराले हैरान बनाउँछ। अनि त्यही कुरा गर्यो बस्यो। अनि को कोसँग पहिला गयो त्यसको कुरा गर्यो, को कोसँग दोस्रो गयो त्यसको कुरा गर्यो, को कोसँग तेस्रो गयो त्यसको कुरा गर्यो, बस्यो। मनमा त्यो कचडा भएपछि परिवर्तन हुन्छ मान्छे? भन्नुहोस् त, परिवर्तन हुन्छ? राम्ररी सुन्नुहोस्। अब सङ्गति त्यही कारणले गर्दाखेरि चाहिँ सही मान्छेले सही कुरा बोल्छ कि बोल्दैन भन्नुहोस् त? ईश्वरीय मान्छेले के कुरा बोल्छ? ईश्वरीय कुरा बोल्छ। म प्रायः जसो सङ्गति भनेको शनिबार भेला हुने कुरासँग मात्रै सम्बन्धित छैन, यो कन्फरेन्समा भेला हुने कुरासँग मात्रै सम्बन्धित छैन, यो लगातार हुने प्रोसेस हो। आमेन भन्नुहोस् त। यहाँदेखि निस्केपछि तपाईँ कस्तो मान्छेसँग भेटघाट गर्नुहुन्छ? त्यही कारण बेसी नेगेटिभ कुरा गर्ने, अर्काको कुरा काटिरहने मान्छे चाहिँ आयो भने, घरमा आयो भने म के सल्लाह दिन्छु भन्दाखेरि हतार हतार टोइलेट जानुहोस् अनि हतापता ननिस्किनुहोस्, उहाँलाई भनिराखेर जानुहोस्, मेरो त लामो आउँछ, दैलो थुनिराखेर जानु होला, त्यो गन्धभन्दा त्यही गन्ध ठिक छ बरु। किनभने मन बिगाऱ्यो भने तपाईँ सकियो कुरा। मन परिवर्तन हुनु बित्तिकै तपाईँको आचरण परिवर्तन भइहाल्छ। आमेन। तपाईँको मनमा तपाईँ जस्तो हुनुहुन्छ नि, वास्तवमा तपाईँ त्यस्तै हो। किनभने यहाँनिर विभिन्न किसिमको मनमा कुराहरू खेलिरहन्छ। राम्ररी सुन्नुहोस् है, मनको परिवर्तनले नै हुन्छ। अनि कोही मान्छे आउँछ, सुन्नुहुन्छ, के महसुस गर्नुहुन्छ, के देख्नुहुन्छ। एकपल्ट के भयो भने उमा इलाम बजारमा हामी त्यतिखेर पढिराखेको बेलामा एकजना ब्याङ्कमा काम गर्ने मान्छे रहेछ, उसको दुईजना श्रीमती रहेछ, कान्छी श्रीमतीसँग त्यहाँ बसेको रहेछ। अनि उसले के गरेर पैसा पठाएछ जेठी श्रीमतीलाई, कान्छी श्रीमतीले थाहा पाएछ, त्यो रिस सहनु नसकेर उसले नयाँ बञ्चरो लिएर बुढा सुतिराखेको बेलामा बङ्गै हानेछ यहाँ, जस्तो छ त्यस्तै ठहरै बनायो। अनि मेरो साथी गयो, म त गइनँ, मेरो साथी गएर हेर्नु गएको रहेछ। बिहानै बञ्चरो पुगेर के भन्छ उमा पुलिस चौकी पुगेर मलाई पक्र, मैले बुढा मारेँ भनेर पुगेको रहेछ बुढी। राम्रो सुन्नुहोस् है। अनि यस्तो गरेर मरिराखेको छ। त्यो साथीले देख्यो। अनि मेरो घरमा साथीलाई मैले बोलाएको थिएँ, रातभरि सुत्नु सकेन, दुवैसँगै सुतेको एउटै खाटमा। अलिकति मैले हात छुयो कि उठिजाने, मलाई उसलाई त्यसरी नै हान्छ भन्ने मैले सुन्नुहोस् है, मैले उसलाई त्यसरी बञ्चर हान्छ भन्ने पो सोचेछ उसले त, अलिकति छुयो कि छेसाङ्गे भइहाल्छ। रातभरि सुत्दै म खै खै सुतेँ किन देखेकै छुइनँ मैले, कसरी मऱ्यो के भयो ए भने हेर्दै हेरेन, होइन म हेर्दै हेरेन, मैले कसैलाई शङ्कै गरिनँ। आज धेरैपल्ट के भएको छ भन्दाखेरि धेरैजनाको बुढाले अर्को बुढी लिएको छ, बुढीले अर्को बुढासँग गएको छ। किन भन्दै गर्दाखेरि अर्काको हेरेर उसले बुढी शङ्का गर्न थाल्छ क्या, फल्नाको त गयो अरे भन्छ, फल्नाको त गयो अरे, अनि बुढीलाई शङ्का गर्न थाल्यो। अलिकति कोहीसँग हाँसेर उसले म सिधै थिइस् त भनेर भनेर त्यहीसँग पठाउँछ लास्टमा। यो कहाँबाट भयो? मन, यो मन जोगाउनु सकेन। राम्ररी सुन्नुहोस् है, यो बेहोरा आएको लोभी कहाँ आउँछ? कहाँ हुन्छ मान्छे? लोभ कहाँ हुन्छ भन्नुहोस् त? मनमा हुन्छ नि। घमण्ड कहाँ हुन्छ? मनमा हुन्छ। रिस कहाँबाट उठ्छ? त्यसले गर्दा जब हामी मनलाई परिवर्तन गर्छौँ नि, मनलाई परिवर्तन गर्छौँ, मनलाई परिवर्तन गर्ने कुरा नै हेरेको कुरा, देखेको कुरा, पढेको कुरा, महसुस गरेको कुराबाट हामी मन परिवर्तन हुन्छ। यो चाहिँ कहाँ हुन्छ? सङ्गतिमा हुन्छ। आमेन। झन् पढ्नु नजान्ने मान्छे त असल सङ्गतिमा जाइराख्नुपर्छ, पढ्नु अल्छी गर्ने मान्छे झन् बेसी जानुपर्छ। आमेन। किनभने मनलाई केही न केही तत्त्व चाहिन्छ परिवर्तन गर्नुको लागि, त्यसै बित्थामा आफै परिवर्तन हुँदैन। मन परिवर्तन हुनुको लागि तपाईँले त्यो मनलाई केही कुरा दिनु पर्यो। आमेन।
सुन्नुहोस् है, जसरी तपाईँको शरीरको खोराक हुन्छ, प्राणको पनि खोराक हुन्छ। खोराक खाएर शरीर परिवर्तन। सानो नानी चाहिँ ओए ओए गरेको नानी हामी अहिले यत्रो भएको। कसरी यत्रो भएको? हँसुलेर खाएर हो कि होइन त, पिएर खाएरै हो नि यत्रो भएको। केही न केही कुरा हाम्रो हृदयभित्र हामीले लगायौँ, हामी हाम्रो पेटभित्र लगायौँ, अनि हामी परिवर्तन भयौँ। अनि मान्छेको मन परिवर्तन हुनुको लागि त्यसै बित्थामा परिवर्तन हुँदैन, यो मनमा केही न केही हाल्नु पर्यो। आमेन। मनमा हालिने कुरा कि देखेर हो कि सुनेर हो कि पढेर हो, आमेन, कि महसुस गरेर हो। अनि त्यो चाहिँ सङ्गति मात्रै सम्भव छ। आमेन, हालेलुया। राम्ररी सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसको लागि चाहिँ के भन्छ, force yourself in good fellowship, it will give you easy transformation. तपाईँले परिवर्तन हुनुको लागि बल नगर्नुहोस्, सही सङ्गतमा जानुको लागि बल गर्नुहोस्, परिवर्तन आफै आउँछ। आमेन। आचरणमा परिवर्तन गर्नु मान्छे धेरैपल्ट बल गरिरहेको हुन्छ, के हो के हो के हो सक्दिनँ, होइन होइन, तपाईँले सही सङ्गतमा आफूले आफूलाई ठेल्नुहोस्, सही सङ्गतले तपाईँलाई परिवर्तन दिन्छै दिन्छ। आमेन, हालेलुया। प्रार्थना गरिरहने मान्छे छ भने तपाईँ पनि प्रार्थना गर्ने हुन्छ। सङ्गति चाहिँ राख्नुपर्छ भन्ने मान्छेसँग सङ्गत गर्नु भने तपाईँ सङ्गति जानुहुन्छ। दिने मुठी खोल्ने खालको मान्छे छ भने तपाईँले मुठी खोल्नुहुन्छ। लोभी न लोभी साथी छ भने तपाईँलाई पनि लोभ लाग्छ बिस्तारै बिस्तारै, होइन हुँदैन हुने होइन। अर्काको कुरा काटिरहने साथी छ भने तपाईँ पनि बिस्तारै के हुन्छ, उडाउने। नेगेटिभै मात्रै सोचिरहने मान्छे छ भने तपाईँ अन्तिममा के हुन्छ, त्यस्तै हुने हो। राम्रो सुन्नुहोस् है, डराउने खालको साथी छ भने, साथी चाहिँ नि दुईजना हिँड्दै राख्छ राति अबै अबै भन्छ भने एकछिनबाट तपाईँलाई पनि अबै हुन थाल्छ। आँटी छ भने तपाईँलाई पनि आँट आउँछ, हो कि होइन भन्नुहोस् त? मलाई नै ताकी ताकी नभन्नुहोस् ल, त्यो मैले एकदमै यो कथाको पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मिल्नु गयो भने संयोग मात्र हुनेछ। सङ्गत एकदमै शक्तिशाली कुरा हो। तपाईँ शक्तिशाली मान्छे हुन चाहनुहुन्छ, सङ्गति नै राम्रो बनाउनुहोस्। तपाईँ सफल मान्छे बन्न चाहनुहुन्छ, सङ्गति। त्यही कारणले गर्दाखेरि अब सङ्गतिले अर्को महत्त्वपूर्ण कुरा गर्ने कुरा चाहिँ के हो, it will bring progress in life. जीवन परिवर्तन मात्रै गर्दैन, यसले प्रोग्रेस पनि गरिदिन्छ, त्यसले उन्नति पनि दिन्छ। आमेन भन्नुहोस् त। जीवनमा उन्नति, उदाहरणको लागि सङ्गतिले के गर्छ भन्दाखेरि सङ्गतिले ज्ञान र सिप पनि तपाईँलाई के गर्छ, प्रदान गर्छ। राम्रो सुन्नुहोस् है, होशे 4:6 के भन्छ, मेरो प्रजा चाहिँ के को कमीले नष्ट हुँदैछ अरे? ज्ञानको कमीले नष्ट हुँदैछ। बलको कमीले, बुद्धिको कमीले भन्दा पनि ज्ञानको कमीले मेरो प्रजा के हुँदैछ अरे? नष्ट हुँदैछ। ज्ञान कहाँबाट आउँछ? त्यसै बित्थामा बसेर आउँछ, आफै आउँछ? कहीँ न कहीँबाट हामीले सिक्नु परेको परेन भन्नुहोस् त? पर्यो। राम्ररी सुन्नुहोस् है। अब यस्तो खालको चर्च बनाउनु हो, तपाईँलाई आफै ज्ञान आफै कहीँ गएर हेरेर आएको भन्नुहोस् त? कहीँ न कहीँ जानुभयो, हेर्नुभयो नि त, सिकेर आएको चिज हो नि त्यो। सबैभन्दा पहिला ज्ञान अथवा सिपको विकास गर्नु पर्यो भने पनि सङ्गत चाहिन्छ। भित्री ऊर्जा बल प्राप्त गर्नु पर्यो भने सङ्गत। राम्ररी सुन्नुहोस् है, भित्री ऊर्जा कतिपल्ट बाइबलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ यशैया 40:30-31 कसरी पढ्नुहोस् त? यशैया 40:30 र 31, यशैया 40:30-31। एउटा यो सकेर म अन्त्य गर्नेछु। कति बजे अहिले?
11:15।
11:15 भयो। हुन्छ त।
युवा पनि दुर्बल र थकित हुन्छन्।
युवक पनि के हुन्छन् अरे?
दुर्बल र थकित
दुर्बल अनि हुन्छ, अर्को चाहिँ के हुन्छ अरे? थकित हुन्छ। युवक पनि, बुढोको कुरा छोडिदिउँ, को पनि अरे? युवक पनि भनिसकेपछि युवक मात्रै भनेपछि युवक पनि दुर्बल र के हुन सक्छ अरे? थकित हुन्छ। अनि र
र जवान मानिसहरू पनि थाकेर लोट्छन्।
जवान मानिसहरू पनि थाकेर लड्छन्। आज मैले धेरैजना जवानहरू नि राम्रो एकछिन पढ्नुहोस् ल, 80-90 वर्षको मान्छे चाहिँ नि बाँच्नु भनेर आइसियुदेखि आइसियु कुद्दै गरेको हुन्छ, एउटा हस्पिटलदेखि अर्को हस्पिटल कुद्दै गरेको हुन्छ। 18, 19, 20, 21 वर्षको नानीहरू चाहिँ दोरी बोकेर जङ्गल जङ्गल कुद्दै गरेको हुन्छ। घाँस काट्नु होइन, झुन्डिनु।
त्यो अवस्था छ। आज कतिजना सुसाइड गर्ने मान्छेहरू नि बुढाबुढी म थाहा पाउँदिनँ, जवानहरूले सुसाइड गरिरहेको छ भनौँ न। जवान पनि थाक्ने रहेछ कि नराख्ने रहेछ भन्नु त? थाक्ने रहेछ। अनि पढ्नु, तर परम प्रभुको आशा गर्नेहरूको
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ गर्नेहरूको बल फेरि नयाँ हुन्छ।
बल फेरि नयाँ हुन्छ। परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ भनौँ त। परम प्रभुको आशा गर्नु कसले सिकाउँछ भन्नुहोस् त? ईश्वरीय मानिसहरूले। आमेन भन्नु त। हामीले परमेश्वरको आशा गर्नु सिकेको त्यसै बिचमा आफसे आफ भयो, कसै व्यक्तिद्वारा हामीले सिक्यौँ भन्नु त? कोही न कोही व्यक्तिद्वारा हामीले सिक्यौँ, हो कि होइन भन्नुहोस् त? हरेक सङ्गतिमा हामी परमप्रभुको विषयमा परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई रोगहरूबाट निको पार्न सक्नुहुन्छ भनेर हामी भन्छौँ कि भन्दैनौँ? होइन? परमप्रभुको आशा दिने काम के गर्छ? ईश्वरीय सङ्गतले गर्छ। जब जसै तपाईँले परमप्रभुमा आशा गर्नु सुरु गर्नुहुन्छ, तपाईँको बल नयाँ हुन्छ। आमेन भन्नुहोस् त। बल फेरि तपाईँले प्राप्त, भित्रबाट तपाईँले बल प्राप्त गर्नुहुन्छ। आज धेरैजना मान्छेहरूको समस्या के छ भन्ने गर्दाखेरि चाहिँ भित्रको बल सकियो भने नि तपाईँ बाहिर यत्रो मस्ताङ्दै भए पनि केही हुँदैन, यत्रो टिक्रा हो किन नहोस्, भित्र हारिसकेपछि मान्छे हारे। त्यही भएर खोला। आज नि कस्तो छ भने नि, प्रभुको अनुग्रहमा जापान गएको थिएँ। जापानको एक ठाउँमा चाहिँ नि जङ्गलै छ सुसाइड गर्ने। अनि त्यो के भन्छ ट्रेनहरू गर्ने ठाउँमा चाहिँ यति अल्गो अल्गो बार लगाएको छ अहिले, किनभने ट्रेनमा हाम फाल्नेहरू कति हो कति हो त्यहाँ जापानमा। अहिले जापानमा के के नै छ भनेर हामी चाहिँ जान्छौँ त्यहाँनिर गरी खानुको लागि, त्यहाँकै मान्छेहरू चाहिँ ट्रेनमा हाम फालेर मर्दैछ। भन्नुको मतलब धन सम्पत्ति बल बाहिरी बलहरू त केही होइन रहेछ नि त, भित्र हारिसकेपछि चाहिँ, भित्र थाकिसकेपछि बाहिरको बलले थाम्दैन प्रियहरू। इन्जिन बिग्रेको गाडी जस्तो जस्तो न यहीँ भयो देखेर पनि भित्र इन्जिनै छैन भने कस्तो हुन्छ भन्नुहोस् त? खतम हुन्छ। तपाईँ एकदमै दामी हुनुहुन्छ, भित्र मुटु छैन भने बाँच्नुहुन्छ? भित्र बल हराइसकेपछि मान्छे समस्या पर्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, सही सङ्गतिले चाहिँ तपाईँको भित्री मनुष्यतामा तपाईँलाई बलियो बनाउँछ। आमेन भन्नुहोस् त। तपाईँले भित्र बल छ भने तपाईँ यस्तै किन नहोस्, होइन? हावा आउँदाखेरि गोजीमा ढुङ्गा बोक्ने खालको मान्छे पनि नि बलियो हुन्छ तपाईँ भित्र बलियो हुनुहुन्छ भने। आमेन, हालेलुया। तपाईँ भित्र बलियो छ भने 90 वर्ष पुगेको मान्छेले पनि केही गर्नु सक्नुहुन्छ, तर भित्रै हारेको छ भने 17 वर्ष पुग्दाखेरि पनि तपाईँले केही गर्नु सक्नुहुन्न। 18 होइन 19 20 21 वर्षमा तपाईँले केही गर्नु सक्नुहुन्न कि तपाईँ भित्र बल्नु भयो भनेदेखि। त्यसलाई भित्री बल चाहिँ परमेश्वरबाट आउँछ, ईश्वरीय सङ्गतबाट आउँछ। आमेन। त्यसले गर्दा जब तपाईँले सङ्गतिलाई सही तरिकाले नि सुन्नुहोस् है, सही तरिकाले भित्रबाट बल पाउनुहुन्छ नि, त्यसले पनि उन्नति गर्न सक्छ है प्रिय। आमेन भन्नु त। हामीलाई उन्नतिको लागि ज्ञान र सिपको आवश्यकता हुन्छ। उन्नतिको लागि हामीलाई के को ऊर्जा हुन्छ? भित्री ऊर्जाको आवश्यकता हुन्छ। अनि हामीलाई के को लागि भन्नुहोस् त? उन्नतिको लागि सही दिशाको के हुन्छ भन्नुहोस् त? सही दिशा चाहिन्छ हामीलाई, सही डाइरेक्सन चाहिन्छ। उदाहरणको लागि होइन, मुङलिनमा आइपुगेपछि काठमाडौँ आएको मान्छे पोखराको बाटो लाग्यो भनेदेखि जति हिँड्दा काठमाडौँ पुगिन्छ? पुगिँदैन। त्यो अन्तिममा गएर कहाँ पुग्छ? पोखरा पुगिन्छ। त्यस्तै उल्टो दिशातिर हेऱ्यो भने सही ठाउँमा पुगिँदैन। सही दिशा दिनको लागि नै हामीलाई सही सङ्गतिको आवश्यकता हुन्छ। आमेन भन्नु त। तपाईँको जिन्दगीको डाइरेक्सन, तपाईँको जिन्दगी कतातिर जाने भन्ने कुराको सही दिशालाई तपाईँले पक्रिनु भएन भनेदेखि जवान, विशेष म जवानहरूलाई भन्न चाहन्छु, उल्टो हिँडेपछि त फर्किनु त्यति समय लाग्यो होइन, अरू कहाँ पुगिसकेको हुन्छ? सिधा हिँड्नेहरू कहाँ पुगेको हुन्छ? आफू फर्केर 1 घन्टा उता गएको छ भने 1 घन्टा फर्किँदा 2 घन्टाको समय त्यसै गयो, ऊ 2 घन्टा टाढा पुगिसकेको हुन्छ। 2 घन्टा लगेर आफू त्यहाँ पुग्दाखेरि अर्को मान्छे 2 घन्टा अर्को कहाँ पुगेको हुन्छ। त्यही कारणले गर्दाखेरि सही दिशा हाम्रो जीवनलाई चाहिन्छ। आमेन। के चाहिन्छ अरे? सही दिशा भनिसकेपछि अर्को दिशा नसम्झिनु, डाइरेक्सन भनेको होइन, तपाईँले आज चाहिँ नसम्झिनु होला। सही दिशा, समर्पणता, ईश्वरीय निगाह होइन, साहसिक कदम अथवा निर्णयहरू आवश्यक पर्छ। यसको लागि हामीलाई सङ्गतिले ठुलो भूमिका खेल्दछ। आमेन। तपाईँले जीवनमा उन्नति गर्नु पर्यो भने यी कुराहरू चाहिन्छ। तपाईँलाई के चाहिन्छ सबभन्दा पहिला? सही ज्ञान चाहिन्छ। दोस्रो नम्बरमा सही ऊर्जा बल चाहिन्छ। तेस्रो नम्बरमा सही डाइरेक्सन दिशा चाहिन्छ। चौथो नम्बरमा तपाईँको जीवनमा समर्पणता चाहिन्छ, त्यसै बित्थामा हुँदैन। ईश्वरीय निगाह चाहिन्छ अनि साहसिक कदमहरू र निर्णयहरू चाहिन्छ। यो सबै कुरा गर्नको लागि चाहिँ तपाईँलाई सही सङ्गति चाहिन्छ। आमेन। त्यसको लागि के चाहिन्छ अरे? सही सङ्गति। र उदाहरणको लागि राम्ररी सुन्नुहोस् है, मारवाडीको छोराछोरीहरू प्राय जसो नै बिजनेसमा के हुन्छ भन्नुहोस् त? सफल हुन्छ उनीहरू। हाम्रो चाहिँ बिजनेस गर्छ ओर्छ अनि घाटा परेर त्यो तिर्नुको लागि विदेश जानुपर्ने हुन्छ, होइन? कतिजनाले रिल बनाउँछ, पनि के बनाएर हाल्छ, किन कहिले न उहिले गर्ने क्या, अलिअलि पैसा भएपछि हाल्छ अनि सकेपछि फेरि लाग्छ, होइन? पैसा हुँदैन, यति पैसा त म त यसो पो गर्थेँ भन्छ अनि गर्छ उनीहरू अनि डुब्छ। किन भन्दै गर्दाखेरि उसले त्यो कुरामा, राम्रो सुन्नुहोस् है, त्यो कुरामा के गरेको हुँदैन भन्नुहोस् त? घुलमिल हुनु सिकेको हुँदैन। कोही मान्छे लुगा खोलेर पानीमा हाम फाल्दैमा माछा हुन्छ? हुन्छ भन्नुहोस् त? हुँदैन। माछाले लुगा लाउँदैन भनेर आफूले पनि लुगा सुगा खोलेर बङ्गै पानीमा हाम फाल्यो भने के हुन्छ? अन्तिम ढाडिएर मात्रै बाहिर निकाल्छ। त्यसको लागि सही। अब कतिजना चाहिँ माछा जतिकै पौडी खेल्ने भएको हुन्छ, किन भन्दाखेरि चाहिँ उसले खोलाको सङ्गत गरेको होला अथवा त्यसरी नै पौडी खेल्न सिकेको होला, त्यस्तै मान्छेसँग सङ्गत हुन्छ। अनि मारवाडीहरू बिजनेसमा सफल भएको कारण चाहिँ के हो? त्यो इन्भाइरोमेन्टमा जिउँछ, बिजनेस इन्भाइरोमेन्ट उनीहरू जिएको हुन्छ। अनि हामीसँग पनि विभिन्न किसिमको मानिसहरू प्रभुले मण्डलीमा दिनुहुन्छ, आफूसँग भएको सही कुराहरू एक अर्कामा आदान प्रदान हुने ठाउँ हो मण्डली भनेको। आमेन भन्नु त, सङ्गति भनेको एकको सिप। यहाँनिर नि तपाईँ करोडपति हुँदा तपाईँ सफल होइन, तपाईँ करोडपति भएपछि कतिजनालाई करोडपति बनाउनु भयो त्यसले चाहिँ तपाईँ र मेरो सफलतालाई नाप्छ। आमेन भन्नु त। तपाईँ आत्मिक भएर प्रार्थना गर्ने हुनुभयो, भेटी दिने, दशांश दिने राम्रो मान्छे हुनुभयो भने तपाईँ सफल होइन, तपाईँले कतिजनालाई त्यस्तो बनाउनु भयो भन्ने कुराले तपाईँको सफलता नाप्छ। आमेन। तपाईँ क्रिस्चियन हुँदा मात्रै सफल हुनु त कतिजनालाई तपाईँले प्रभुमा ल्याउनु भयो, यो चाहिँ तपाईँको सफलता हो। अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सङ्गति भनेको त्यस्तो ठाउँ हो जहाँनिर यो असल कुराहरू के गरिन्छ भन्नु त प्रदान गरिन्छ। अनि त्यही कारणले गर्दा यदि परिवर्तन हो भने तपाईँ एउटा सङ्गतिको दायरालाई सानो बनाउनु हुँदैन। हामी विभिन्न ठाउँमा गएर असल व्यक्तिहरूसँग सङ्गति गर्नु सिक्नुपर्छ। यो ठाउँको नाम के हो भन्नुहोस् त? के भन्नुभयो? पैरे, ककनी पैरी है, ककनी पैरी नुवाकोट। यो ककनी पैरीमा मात्रै सङ्गति गरिरहनु भयो भने तपाईँ कस्तो हुनुहुन्छ? यही ककनी पैरीकै मान्छे जस्तो मात्रै भइरहनुहुन्छ, नयाँ कुरा केही आउनेवाला छैन। अनि यहाँ जति जान्नुभयो बाइबलको व्याख्या त्यति हुन्छ। तर तपाईँले सर्कल ठुलो बनाउँदै सङ्गतिको दायरा ठुलो बनाउनु भयो भने अब यो ककनी पैरीमा तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ। आमेन, हालेलुया। किनभने तपाईँको सिपमा विकास हुन्छ। आमेन। आत्मिक कुरामा विकास हुन्छ, तपाईँको अन्डरस्ट्यान्डिङ विकास हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ नि हामी चाहिँ यो कुवाको भेगुता जस्तो हुनु हुँदैन। कस्तो हुनु हुँदैन अरे? कुवाको भेगुता एकपल्ट के भएछ भन्दाखेरि नि बल्ल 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 कुवा छोडेर चाहिँ त्यो भेगुताको बच्चाहरू चाहिँ बाहिर निस्केछ अरे कि आमा म भैँसी देखेछ बाहिर निस्किने बित्तिकै फट्टा फर्केर गएर आमालाई सुनाएछ कि आमा आमा झन्डै झन्डै अनुहार तपाईँ जस्तै परेको थियो कि तर ठुलो भनेछ, कत्रो अमानको जनावर देख्यौँ भनेछ कि। अनि भेगुतालाई त अब कहिले उसले त फेरि कुवा नछोडेको, कत्रो यत्रो भन्छ अरे, फुलिन्छ अरे क्या भेगुता, होइन त्योभन्दा पनि ठुलो भन्छ अरे, कत्रो फेरि फुले यत्रो, होइन त्योभन्दा पनि ठुलो भन्दा भन्दा भन्दाबाट पाङै पड्क्यो अरे भेगुता फुलिँदा फुलिँदा। त्यो भेगुता फुलेर भैँसी हुन्छ? हुन्छ भन्नुहोस् त? भेगुता फुलेर कहाँ भैँसी हुन्छ? हुँदैन। तर उसले आफै चाहिँ गएर त्यो भैँसी देखेको भए उसले फुलेर भैँसी जत्रो हुन चाहन्थ्यो होला? चाहन्थ्यो। बिचरा छोराछोरी टुरा बनायो, त्यो के भन्छ कुवाै बिगाऱ्यो। अब कुवा भेगुता पड्केर मरेपछि त कुवामा सिनो भयो। अनि आज धेरैजना हामीले संसार नदेखेको कारणले गर्दा यसीको आमा म जतिको कोही छैन, होइन? म जतिको कोही छैन, म जतिको ज्ञानी कोही छैन, म जतिको जान्ने कोही छैन, म जतिको धनी कोही छैन, म जतिको बलियो कोही छैन भने जस्तो गरेर बसिरहेको हुन्छ। ककनीमा कहाँ हुन्छ अरे? ककनी पहिले। त्यही कारणले गर्दाखेरि हामीले सङ्गति अरूतिर पनि गर्नु सिक्नुपर्छ। आमेन भन्नुहोस् त। सङ्गति अरूतिर पनि गर्नु सिक्नुपर्छ। यो एकदमै उन्नतिको लागि नि सङ्गति यति साह्रो इम्पोर्टेन्ट हो। अनि तपाईँ प्रोग्रेस, अब तपाईँले उन्नति गर्न थालिसकेपछि पो अनि मान्छेले पुरा तपाईँलाई हेरेर प्रभुमा आउनु सुरु गर्छ, होइन? दानबहादुर दानियल भयो तर केही छैन उन्नति भन्ने मान्छेले कसरी साक्षी हुन्छ? हुन्छ भन्नुहोस् त। तपाईँ मेरो हरेक कुरामा परिवर्तन भएको देख्नुपर्छ मान्छेले असल कुराको लागि। आमेन भन्नुहोस् त। हरेक क्षेत्रमा तपाईँको विश्वासमा उन्नति हुनु पर्यो, तपाईँको प्राणको क्षेत्रमा उन्नति हुनु पर्यो, तपाईँको चरित्रको क्षेत्रमा उन्नति हुनु पर्यो, तपाईँको आर्थिक क्षेत्रमा उन्नति हुनु पर्यो। आमेन, हालेलुया।
हालेलुया।
तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासीको घर र प्रभुलाई विश्वास नगरेको घरमा यसो हेर्दै फरक हुनु पर्यो। आमेन भन्नु त।
Amen.
हेर्दै कमसेकम त्यति नै छ भने पनि चटाक चिटिक चाहिँ हुनु पर्यो नि त, होइन? दिदी बहिनीले तपाईँ घरमा आउँदा यस्तो पक्रेर यो यो गर्दै हिँड्नु पऱ्यो भने त राम्रो भएन नि, होइन? दिदीबहिनीले कसरी हुन्छ, अलिकति मैलो देख्यो भने यस्तो पक्रिहाल्छ, यो गर्दै हिँडिरहेको हुन्छ नि। हरेक कुरामा प्रोग्रेस देख्नु पर्यो। आमेन भन्नुहोस् त। हरेक कुरामा परिवर्तन देख्नु पर्यो। यो केले दिन्छ भन्नुहोस् त? सङ्गतिले दिन्छ।
Yes.
हाम्रो कति ठाउँमा हामीले सङ्गति गर्नु गएको ठाउँमा सुरुमा आमामामा केटाकेटीहरूको जुत्तै लाउनु नपर्ने, मैलोले नै जुत्ता बनाइहाल्यो खुट्टाहरू। तर पछि हामी जाँदै गर्दाखेरि आमामा सबै परिवर्तन भएर चटक्क जुत्ता। हालेलुया।
Hallelujah.
सबै कुराहरूमा हामीले उन्नति प्रगति भएका हामी देख्यौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सही सङ्गतिले तपाईँलाई उन्नतिमा लान्छै लान्छ। आमेन भन्नु त।
Amen.
सही सङ्गति यो व्यर्थ होइन प्रियहरू, व्यर्थको कुरा होइन। कतिजना मान्छेहरू नि उन्नति गर्नुको लागि सङ्गति नै नगर्ने हुन्छ, त्यसले जिन्दगीमा सङ्गति कहिले उन्नति गर्नेवाला छैन। एउटा चरा हुन्छ अरे क्या अङ्ग्रेजीमा बोल्ने, सुँगुरलाई भन्छ अरे सी the moon भन्छ अरे, जुन हेर भन्छ अरे कि सुँगुर चाहिँ घोप्टेर ओ नो नो भन्छ अरे, कहिले जुनै हेर्नु मान्दैन सुँगुरले। अनि धेरैजना विश्वासीहरूलाई मरेर चर्चमा आउँछ, उता गर्छ, विश्वास गरेर सङ्गति गर्न नमानेको कारणले गर्दा प्रगति हुँदै हुँदैन। उसलाई के लाग्छ भन्दाखेरि काम गरेर म प्रगति गर्छु, होइन। विचार परिवर्तन नभई प्रगति हुँदैन, मन परिवर्तन नभई प्रगति हुँदैन, सिपमा परिवर्तन नभई प्रगति हुँदैन, भित्रको डाइरेक्सन चेन्ज नभई प्रगति हुँदैन। यो चाहिँ तपाईँलाई सङ्गतिले मात्रै दिन सक्छ। आमेन। यो सङ्गतिले मात्रै दिन सक्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो किन यति साह्रो इम्पोर्टेन्ट छ, किन महत्त्वपूर्ण कुरा छ? तपाईँको एकदमै हरेक कुरामा परिवर्तन गर्ने हो भनेदेखि हामीलाई के चाहिन्छ? सङ्गति चाहिन्छ। त्यसै हाम्रो बेहोरै परिवर्तन हुनुको लागि सङ्गति चाहिएको छ। सङ्गति गर्नु सिक्नुपर्छ हामी। हालेलुया, हालेलुया।
Hallelujah.
म कति समय लिनु सक्छु? कति बज्यो अहिले घडी हेर्नु? 11:30 भएछ। ल ठिक छ, मैले समय त कुर्नुपर्ने अवस्था भयो। सङ्गतिले के गर्नेछ भन्नुहोस् त? मैले अर्को नम्बरमा के भने? प्रोग्रेस। उदाहरणको लागि नि राम्रो सुन्नुहोस् है, परमेश्वरले कसलाई बोलाएको छ? अब्राहम र लुतमा कसलाई चाहिँ परमेश्वरले बोलाउनु भएको? अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, होइन? आशिष परमेश्वरले कसलाई दिनुभयो? अब्राहमलाई दिनुभयो, हो कि होइन भन्नुहोस् त? तर लुत पनि सँगसँगै हिँडेकोले गर्दाखेरि लुत धनी भयो कि गरिब भयो भन्नुहोस् त? धनी भयो। लुत धर्मी भयो कि अधर्मी भयो भन्नुहोस् त? लुत धर्मी थियो कि अधर्मी थियो? लुत धर्मी थियो कि अधर्मी थियो भन्नुहोस् त? लुत धर्मी नै थियो। लुत पनि धर्मी थियो। एउटा सेलेक्सन गर्नु चाहिँ समस्या भयो, पाल टाङ्गाइ चाहिँ अलिक समस्या भयो, होइन? पालले बिगाऱ्यो उसलाई। तर लुत पनि धर्मी भयो। के को कारणले गर्दा भन्नुहोस् त? अब्राहमसँगको सङ्गतिको कारणले गर्दाखेरि। कसको सङ्गतिसँग गर्दाखेरि? अब्राहमसँगको सङ्गतिले गर्दाखेरि। आशिष कसले पाएको थियो? अब्राहमले। योसेफको कथा पढ्नुहोस्। योसेफमा आशिष कसले? पोतिफरले आशिष पाएको हो कि योसेफले आशिष पाएको हो? तर आशिष कसले पनि पायो? पोतिफरको घराना सबैले आशिष पायो। किनभने कोसँग सङ्गत गर्यो उसले?
योसेफसँग सङ्गत गर्यो। मिश्र देश केले कसले गर्दा बाँच्यो? योसेफले गर्दा बाँच्यो। आमेन। त्यही कारणले गर्दा ईश्वरीय मानिसहरूसँग सङ्गति व्यर्थको हुँदैन। आमेन भन्नु त। सही मान्छेहरूसँग सङ्गत गर्नुहोस्। प्रशस्तताको लागि घोटिनु होइन, सही सङ्गति इम्पोर्टेन्ट हुन्छ उन्नतिको लागि। ए योसेफ मारा गरी म घोटिन्छु भनेको भए परमेश्वर आशिष उन्नति भनेको परमेश्वरको फेभरद्वारा आउँछ। परमेश्वरको फेभर सही ईश्वरीय मान्छेको जीवनमा बग्छ। अनि जब तपाईँ र मैले ईश्वरीय मानिसहरू हामी देख्छौँ, परमेश्वरको भय मान्ने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरमा पवित्रतामा जिउने, परमेश्वरले बोलाएको मान्छेहरूसँग साँच्चै हो यो मान्छे भनेर पक्का भइसकेपछि जब उनीहरूसँग सङ्गति गर्न सुरु गर्छौँ, उनीहरू सँगसँगै हाम्रो पनि उन्नति हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। उन्नति हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा। माछासँग खेल्नुभयो भने तपाईँ के को माछा गनाउनुहुन्छ गनाउनुहुन्न भन्नुहोस् त? अब माछा पनि गन्ध आउँछ नि। त्यस्तै सही मान्छेसँग तपाईँ उठबस गर्न थालेपछि त्यसैको गन्ध आउनु सुरु गर्छ। प्रगति पनि त्यसैको हुन्छ, फेभर पनि त्यसैको हुन्छ। इम्पोर्टेन्ट हो सङ्गति। आमेन भन्नु न। हालेलुया, हालेलुया। अनि के हुन्छ भन्दाखेरि त उसको उन्नति आफ्नो हुन्छ, आफ्नो उन्नति उसको हुन्छ। एक थुकी सुकी, सय थुकी नदी। तर एकैले 100 थुक्यो भने चाहिँ के हुन्छ? टिभी हुन्छ। एक थुकी सुकी, एकैले 100 थुकी चाहिँ टिभी हुन्छ, त्यो नदी हुँदैन। समूहमा उन्नति जहिले पनि समूहमा हुन्छ। आमेन भन्नु त। उन्नति जहिले पनि केमा हुन्छ अरे? समूहमा हुन्छ। धनी मान्छे त नेपालमा पनि छ, किन नेपाल धनी भयो? किन धेरैजना सबै धनी हुन सकिएन नि त। धेरैजना मान्छे धनी हुन्छ, एउटा दुइटा धनी भएर हुँदैन। त्यसले गर्दा समूहमा जे पनि विकास हुन्छ त्यसले मात्रै साँचो उन्नतिलाई लिएर आउँछ। आमेन, हालेलुया। र अर्को एउटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु अहिलेको सेसनलाई। It will give warmness to our life. सङ्गतिले हाम्रो जीवनलाई के दिन्छ भने त न्यानोपन दिन्छ। आमेन। एक भन्दा दुई असल हो, हैन? एउटा लड्यो भने अर्कोले उठाउँछ भन्छ, हैन? र दुईजना सुत्यो भने न्यानो हुन्छ अरे। एकैजना मान्छेहरूले त बिचरा गर्छ। भन्नुको मतलब चाहिँ नि यो शारीरिक रूपमा न्यानोपनको कुरा म गर्दैछु, तर हामीलाई न्यानोपन खालि शारीरिक रूपमा मात्रै चाहिएको होइन। हामीलाई न्यानोपन केमा चाहिएको छ भन्नु त? भावनात्मक रूपमा हामीलाई न्यानोपन चाहिएको छ, हामीलाई आत्मिक रूपमा पनि न्यानोपन चाहिएको छ। सङ्गति भनेको जहिले पनि सङ्गतिले हामीलाई न्यानोपन दिन्छ। आमेन भन्नु त, न्यानोपन दिन्छ, होइन? राम्ररी सुन्नुहोस् है, कुखुराले फुल्यो, तर ओथारेन भने चल्ला निस्किन्छ? अन्डा फुलेर छोडिराख्यो अनि 22 दिनमा चल्ला आफै निस्किन्छ भन्नु त? के गर्नुपर्छ भन्नु त? कुखुराले ओथार्नुपर्छ। ओथार्दा के हुन्छ भन्नु त? त्यसलाई एउटा सर्टन टेम्परेचर हुन्छ, सर्टन न्यानो हुन्छ। त्यो तातोदेखि बाहिर भएको अन्डा चाहिँ बिग्रिन्छ भने फोलिन्छ। राम्ररी सुन्नुहोस् है। अनि आज तपाईँ र मेरो जीवन पनि आत्मिक रूपमा सङ्गतिको न्यानोपन पाएन भनेदेखि तपाईँको जीवन परिवर्तन हुँदैन। झुस्ले किरादेखि पुतली हुनुपर्ने जिन्दगी झुस्लेको झुस्ले हुन्छ। के हुन्छ अरे? झुस्लेको झुस्लाई गर्दै हिँड्दै गरेको हुन्छ। किन भनेदेखि उसले न्यानोपन पाएको हुँदैन। यो एकदमै महत्त्वपूर्ण कुरा न्यानोपन नि, सुन्नुहोस् है, न्यानोपन यस्तो साह्रो इम्पोर्टेन्ट चिज हो है। हाम्रो दुःखमा र सुखमा, दुःखमा रुने सुखमा हाँस्ने मान्छे हामीलाई चाहिएको हो नि त। हुन्छ कि हुँदैन भन्नु त? तपाईँले केही कुरा एचिभ गर्नुभयो अनि तपाईँसँगै खुसी हुने मान्छे छैन भने तपाईँलाई मजा आउँछ? आउँदैन। अनि तपाईँ दुःखमा हुनुभयो, तपाईँ रुनुभयो, तपाईँसँगै बसेर रुइदिने मान्छे छैन भने मजा आउँछ जिन्दगी? होइन। रुँदा पनि एक्लै, हाँस्दा पनि एक्लै, खुसी हुँदा पनि एक्लै। सङ्गति, साँचो सङ्गति भएको मान्छेले के गर्छ भन्दाखेरि नि तपाईँसँगै त्यो मान्छे रुन्छ, तपाईँसँगै त्यो मान्छे हाँस्छ, तपाईँको उपलब्धिमा खुसी हुन्छ। आमेन भन्नु त, हालेलुया। यदि त्यो अवस्थामा मण्डली पुगेको छैन भने नि मण्डलीमा साँचो सङ्गति भएकै छैन। तपाईँको छोरी फर्स्ट डिभिजन हुँदै गर्दा तपाईँको छेउको छिमेकी रिसाइरहेको छ भने अब त्यो मान्छेसँग सङ्गति हुन्छ होला भन्नुहोस् त? हुँदैन। तपाईँसँग नाच्नु पर्यो नि त त्यो मान्छे। हालेलुया। यहाँ समस्या यो छ आजभोलिको सङ्गतिको, क्रिस्चियनहरूसँग को सङ्गतिको उन्नति नहुनुको खास कारण के हो भन्दाखेरि सङ्गतिमा त न्यानोपन छैन। न्यानोपन जहिले पनि प्रेमसहितको सङ्गतिले मात्रै दिनु सक्छ, वास्तासहितको सङ्गतिले मात्रै दिनु सक्छ। नत्र भने मरेको मान्छेसँग औँला मारेर सुते जस्तो हुन्छ। न्यानो हुन्छ भन्नु त? मरेको मान्छेबाट न्यानो आउँछ? आफ्नै बुढा होस् आफ्नै बुढी होस्, मरिसकेपछि सँगै सुत्छ, छेउमा रुन्छ, रोइवरी गाडिदिन्छ। अनि लगेर रोइ पठायो अनि गाडेहरू भन्छन्। त्यसो भने छोड्यो तिमी नै गाडा भन्यो भने फेरि कहाँ रुन्छ नि, ल गाडा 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 भन्नुपर्ने त। राम्ररी सुन्नुहोस्, न्यानो त्यतिखेर हुने, म भित्र पनि न्यानोपन निस्किनु पर्यो, अर्को व्यक्तिसँग न्यानोपन निस्किनु पर्यो। आमेन भन्नु त। न्यानोपन भने यस्तो चिज हो, सङ्गति यस्तो व्यक्तिसँग गर्नु पर्छ जोसँग भेट्दाखेरि तपाईँ भित्रको बालक उफ्रोस् क्या। उदाहरणको लागि नि मरियम चाहिँ एलिसिबा भएकोमा गई, अनि मरियमले के गरे, एलिसिबालाई सलाम भने। त्यतिखेर सालोम भनिन् कि जय मसीह त भनेन होला पक्कै पनि, किनभने हान्छ मसीह त पछिबाट आएको। सालोम के भनेको थियो? आमामा गर्भको बालक के भयो? हुत्रुक्कै उफ्रियो। तपाईँभित्रको विश्वासको बालक, तपाईँभित्र भएको आनन्दको कुरा, तपाईँभित्र भएको आशाको कुरा चाहिँ त्यो मान्छेसँग भेट्दा उफ्रियो भने सही सङ्गत गर्नुपर्ने मान्छे त्योसँग हो। आमेन, हालेलुया। त्यो मान्छेसँग सङ्गति गर्नुपर्ने। अनि तपाईँले थाहा पाउनुहुन्छ, तपाईँको भलो चिताउने, तपाईँलाई प्रेम गर्ने मान्छेले तपाईँभित्रको बालक उफार्छै उफार्छ। आमेन। त्यो आनन्द हुन्छै हुन्छ। तर सुन्नु, जसले तपाईँको जीवनमा न्यानोपनलाई लिएर आउँछ, त्यो व्यक्ति बसेको ठाउँमा, त्यो व्यक्ति भएको ठाउँमा तपाईँले सुरक्षाको महसुस गर्नुहुन्छ। आमेन भन्नुहोस् त। सुरक्षाको महसुस गर्नुहुन्छ, आफनत्वको महसुस गर्नुहुन्छ, अँगालोको महसुस गर्नुहुन्छ। एउटा शारीरिक अँगालो हुन्छ, अर्को आत्मिक अँगालो हुन्छ। आमेन। आत्मिक अँगालोको लागि हातै फिजाइरहनु पर्दैन, उपस्थिति भए पुग्छ। आमेन भन्नु त। त्यो मान्छेको स्पिरिट भए पुग्छ, त्यो मान्छेको प्रेम भए पुग्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो यस्तो खालको न्यानोपन हो जहाँनिर तपाईँ भित्र भएको बालक उफ्रिन्छ, जहाँनिर तपाईँ भित्र भएको कुराहरू जन्मिनु सुरु गर्छ, तपाईँभित्रको विश्वासले जन्म लिनु सुरु गर्छ, तपाईँको सपनाले जन्म लिनु सुरु गर्छ। आमेन भन्नु त। तपाईँको इच्छाले जन्म लिनु सुरु गर्छ, तपाईँको योजनाले जन्म लिनु सुरु गर्छ। प्रियहरू, त्यस्तो किसिमको न्यानोपन हो। ओके, त्यस्तो सङ्गति होइन, कसको अगाडि हृदय खोलेर रुन सक्नुहुन्छ, कसको अगाडि हृदय खोलेर हाँस्न सक्नुहुन्छ, त्यो व्यक्तिहरूको सङ्गति तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि मण्डलीमा नि प्रियहरू, ख्रिस्टको हृदय जब मण्डलीमा फर्किन्छ नि, त्यो ख्रिस्टको हृदय भएका मान्छेसँग मात्रै हो हामी दिल खोलेर हाँस्न सक्ने, दिल खोलेर रुन सक्ने। होइन, छोरा मान्छे भएर रुनु हुँदैन भन्छ नि, छोरा मान्छेको चाहिँ के हृदय हुँदैन होइन? एकजना मान्छेले पहिला खुब पहिला पहिला सिरियल हेर्थे कि, मसँग तिनवटा गोली थियो अरे, चारवटा बाघ आयो अरे क्या, डङ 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 तिनवटा गोलीले बाघ दिएको, तिनवटा गोली पड्काएको, चारटै बाघ मऱ्यो अरे क्या। कसरी भन्दा एउटा चाहिँ कसरी मऱ्यो, तिनवटा पो बाघ तिनवटा गोलीले मऱ्यो, एउटा त हार्ट एट्याक भएर मऱ्यो। अनि हार्ट एट्याक भएर बाघलाई पनि हार्ट एट्याक हुन्छ, बाघको मुटु हुँदैन मान्छे, बाघको चाहिँ मुटु हुँदैन भनेको जस्तै सबैले जोसँग ख्रिस्टको मन छ, ख्रिस्टको मुटु छ नि, त्यो मान्छेसँग तपाईँ खुलेर रुन सक्छ। इभन छोरा मान्छेलाई पनि चोट लाग्छ नि, रुन्छ नि मान्छे होइन। एकपल्ट के भएछ, दुईजना पास्टरहरू भेला भएछ, को को भेला भयो अरे, अनि अब के आफ्नो कमजोरीहरू भनाभन गरौँ, अर्कोलाई भन्यो भने त अब भोलिदेखि वचनै छोड्नु होइन, वचनै सुन्नु छोडिहाल्छ, हामी चाहिँ एकअर्कामा कमजोरी भनौँ ल भनेको थियो अरे कि।
अनि एकजना पास्टरले भन्नु थालेछ, भन्नु थालेको अर्को पास्टरले बिचमा बोल्नु खोज्छ अरे, रोकेको रोकेको गर्छ अरे उसले, म भनिसकिहाल्छु भने टक्कै भनेछ, अब तपाईँको भन्नुहोस् तपाईँको कमजोरी के छ भनेको कि पास्टर अब तपाईँले बिचमा मैले रोक्नु खोजेको तपाईँले मान्नु भएन, अब मेरो कमजोरी सुन्नुहोस्, अब यो तपाईँले भनेको कुरा अर्कोलाई नभनी नहुने खालको कमजोरी छ मेरो चाहिँ भनेको। उसको सबै भनिसक्यो, पास्टरले लुकाउँछ भनेर होइन, त्यही सीमित राख्छ भनेर, तर उसको चाहिँ कमजोरी के रहेछ, अब अर्कोलाई भन्नै पर्ने रहेछ। त्यसको हालखबर के भयो होला? भन्नु मतलब चाहिँ सङ्गति भनेको नि, सङ्गतिमा सबै कुराहरू खोलिएको हुन्छ, सबै कुराहरू एउटा विश्राम न्यानोपन हुन्छ। तर के हो भन्दाखेरि आफ्नो कुराहरू नि अर्कालाई सुनाउनु हुँदैन। आमेन भन्नुहोस् त। तपाईँले जब सङ्गति यहाँ गर्नुहुन्छ नि, तपाईँको सङ्गतिभित्र के के छ? मेरो चर्चमा यस्तो छ, मेरो चर्चमा यस्तो छ, मेरो पास्टर यस्तो, मेरो पास्टर यस्तो, मेरो एल्डर ब्रदर यस्तो, मेरो बिशप यस्तो, सबै नाङ्गो बनाइहालेको हुन्छ बिचरा। उसले लाग्छ मैले लुगा लगाएरै आएको छु, तर अघि अर्कोले मान्छेले लुगा खोलिदिइसक्यो। त्यो सङ्गति कस्तो हुन्छ होला होइन? छिमेकीकोमा गएर बुढाको कुरा गर्ने बुढीसँग पनि होसियार बुढाहरू होइन? छिमेकीकोमा गएर बुढीको कुरा गर्ने बुढाहरूसँग होसियार। त्यो न्यानोपन होइन, आफ्नो सिक्रेट अर्कोलाई भन्ने हो। हालेलुया। बुढीले जाडोले हानेको छ भने पनि ठोकेको भन्नु भएको त। कुरा यो हो नि, सङ्गतिको न्यानोपन भनेको त्यो चिज हो। आज भोलि नि सङ्गति विश्वासीले सङ्गति गर्न जानेको छैन कि, अनि हाम्रो विश्वासीहरू नि अर्को विश्वासीको विरोध गर्नको लागि कहाँ जान्छ भन्नु त? सोसियल मिडियामा, फेसबुकमा गएर विरोध गर्दै गरेको हुन्छ। टोइलेट आयो भन्दैमा आँगनमा हगेको जस्तो हो त्यो। मेरो आँगन मेरो खुसी भनेर बसेको मान्छे आइरहेछ गइरहेछ होइन। मैले यो सङ्गतिको कुरा गर्दै गर्दा नि अब आजभोलि न्यानोपन राम्रो सुन्नुहोस् है, आजभोलि मण्डलीमा न्यानोपन हराएको कारण चाहिँ के हो भन्दाखेरि बाइबलले भन्छ प्रेम सेलाएको कारणले गर्दाखेरि होइन, प्रेम सेलाएको कारणले गर्दा अधर्ममा बढ्नेछ भन्छ बाइबलमा। राम्रो सुन्नुहोस्, प्रेमले मात्रै न्यानोपन ल्याउँछ। आमेन भन्नुहोस् त। अङ्गालोले न्यानोपन लिने होइन, उपस्थितिले न्यानोपन लिने होइन, त्यो उपस्थितिभित्र प्रेम हुनु जरुरी हो। त्यो सङ्गति यस्तो हुनु पर्यो जहाँनिर प्रेम छ, जहाँनिर क्षमा छ। आमेन भन्नु त। जहाँनिर वास्ता छ। आयो ठ्यास्सै बस्यो है, त्यही चर्चमा आयो अनि अन्तिममा केही नगरेन, प्रेम बाँड्नु जाँदैछ नि, केही बाँड्नु जाँदैछ, आयो ओऱ्यो ठ्यास्सै बस्यो गयो, मर्ने बेलामा कार्पेट छेड पारेर मऱ्यो। त्यही चर्चमा आउँथ्यो, त्यहाँनिर त्यही ठाउँमा बस्थ्यो होइन, ऊ बसेको आकारै ढ्याप्पै त्यही आकारभरिको छेड पारेर मऱ्यो। त्यसको लागि सङ्गति होइन। सङ्गति भनेको के को लागि हो भन्नुहोस् त? न्यानोपन बाँड्ने ठाउँ हो, अँगालो बाँड्ने ठाउँ हो। आमेन भन्नु त। वास्ता बाँड्ने ठाउँ हो, प्रेम बाँड्ने ठाउँ हो, क्षमा बाँड्ने ठाउँ हो। त्यही कारणले गर्दाखेरि तपाईँको उपस्थितिले कसै न कसैलाई न्यानोपन दिएको हुनु जरुरी छ। फलाना मान्छे आउँथ्यो होइन, पछि हामीलाई प्रभु उठाइसकेपछि पनि नि यहाँको मान्छेले हामीलाई मिस गर्नुपर्छ, चर्चले हामीलाई मिस गर्नुपर्छ। आमेन भन्नु त। हालेलुया। हाम्रोमा एकजना बाजे हुनुहुन्थ्यो, म त हामी अगाडि राख्थ्यौँ, सबैभन्दा वृद्ध बाजे। अहिले पनि हामी मिस गर्छौँ क्या उहाँलाई, किनभने हामी त्यहाँनिर देख्न चाहन्थ्यौँ। अहिले प्रभुमा सुत्नुभयो। मिस गर्नु पर्ने मान्छे हामीभित्रको प्रेम र अँगालोले मान्छेले। अहिले पनि हामी मदर टेरेसाको कुरा गर्छौँ, अहिले पनि प्रभुको महान दासहरूको विषयमा कुरा गर्छौँ, किनभने उनीहरूले यो संसारमा केही न कसै न कसैलाई न्यानोपन दिइराखेर मरे। म तपाईँलाई उत्साह दिन चाहन्छु, मण्डलीले सङ्गतिले जहिले पनि के ल्याउँछ भन्नुहोस् त? न्यानोपनलाई लिएर आउँछ, तातोपनलाई लिएर आउँछ। आमेन, हालेलुया। हामी छोटो ब्रेक गर्नेछौँ। यो समय तपाईँले यो ब्रेक गर्नुहुन्छ कि दोस्रो सेसनमा होइन, मलाई उहाँले मेसेज गर्नुहुन्छ, दोस्रो सेसन उहाँले दिँदै पनि भयो अथवा छोटो ब्रेक गरे पनि भयो।